नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाली ज्योतिष टिभीमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा हरेक नयाँ अपडेटहरू सजिलैसँग हेर्न र थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 21 गते शुक्रबार, सन् 2020 अप्रिल 3 तारिक, नेपाल सम्वत 1140 चौला दशमी, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल दशमी तिथि, चन्द्रमा कर्कट राशिमा, पुष्य नक्षत्र, सुकर्मा योग र तैतलकरण। नेपालमा आज सूर्योदय बिहान 5:52 हुनेछ भने साँझ सूर्यास्त 6:23 हुनेछ। आज जन्म लिने बच्चाको कर्कट राशि हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यको सुरुवात गर्न वा शुभ यात्रामा निस्कन शुभ समय बिहान 7:26 देखि 10:34 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि मीनसम्मको 12 राशिको पहिलो राशि रहेको
पूर्वेली घर जग्गा कारोबार केन्द्र। उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ।
मेष राशि। मेष राशि हुनेहरूका लागि आज आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढंगले गरिएका क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ। अभिभावकहरूले सन्तुष्टि जनाउनेछन्। त्यस्तै घरायसी सुखको अनुकूलता हुनेछ। आफन्तजनसँग भेटघाटको योग छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रेमको वातावरण सुदृढ बन्नेछ। मेष राशि हुनेहरूका लागि आज शुभ अङ्क 4, शुभ रङ कलेजी हो भने आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम गौराधि सोर सम्राट भो नमः 16 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण प्राप्त हुनेछ। दिनदुखी र असहायको आशीर्वाद लिन सके लाभ प्राप्त हुन सक्छ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसरहरू पाइनेछन्। बन्द व्यापारमा राम्रो छ। त्यस्तै पेसा, व्यवसाय र रोजगारीको क्षेत्रमा सम्मान र सुख जगाउन सकिनेछ। आकांक्षा महत्त्वपूर्ण हुनेछन्। त्यस्तै वृष राशि हुनेका लागि आज शुभ अङ्क 3 र शुभ रङ हरियो हो भने शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। त्यस्तै सम्पत्ति लाभ गर्न अनुकूल प्रयासहरू हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। त्यस्तै साझेदार र सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। त्यस्तै दूरदराजमा रहेका स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पुराना साथीभाइसित भेटघाट र राम रमाइलो गरिनेछ। त्यस्तै सोच्दै नसोचेको क्षेत्रबाट धन प्राप्त हुन सक्छ। मिथुन राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। त्यस्तै निर्णयहरू सार्थक हुनेछन्। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। आम्दानीमा कमी आउने छैन। तैपनि मनमा कता कता कमी भए झैँ लागे पनि समग्रमा आजको दिन लाभकारी नै रहनेछ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मकता नै देखिन्छ। त्यस्तै कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गण गणपतये नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह सिंह राशि हुनेहरूका लागि आज धार्मिक सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्छ। त्यस्तै दूर दराजमा रहेका आफन्तहरूसँग सम्बन्ध कायम हुनेछ। परोपकारको क्षेत्रमा लगानीको समय रहेको छ। त्यस्तै पशु चौपायाबाट लाभ प्राप्त हुनेछ। दौडधुप गर्नु परे पनि लाभ नै हुनेछ। त्यस्तै दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। ढिलै भए पनि कामहरू सम्पन्न हुनेछन्। दूरदराजको यात्राबाट लाभ लिन सकिनेछ। सिंह राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बृहस्पते नमः 19 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज जिम्मेवारी प्रति सचेत रहनु पर्नेछ। त्यस्तै परिश्रम र मेहनत गर्न सकेमा बन्न लागेको कुनै काममा चिताउँदै नचिताएको सफलताहरू प्राप्त हुनेछन्। कारोबार प्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै आर्थिक समस्याले पिरोल्नेछ। व्यापार व्यवसाय सामान्य रहनेछ। त्यस्तै आर्थिक पक्षमा ठूलो फड्को मार्न नसकिने अवस्था रहेको छ। पारिवारिक जीवन सामान्य रहन्छ। त्यस्तै कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम श्रीयै नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज गरेको प्रयासहरू सार्थक बन्नेछ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ। सरकारी जागिरीले महत्त्वपूर्ण अवसर प्राप्त गर्नेछन्। त्यस्तै प्रशंसा, बढुवा वा उन्नतिका लागि गरेका प्रयासहरू सफल हुनेछ। अप्रत्याशित कामबाट फाइदा लिन सकिनेछ। त्यस्तै मेहनत र परिश्रमको राम्रो फल प्राप्त हुनेछ। परिवारको सदस्यको स्वास्थ्यमा देखिएका समस्याहरू हट्नेछन्। त्यस्तै तुला राशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कर्मेश्वराय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज धार्मिक र आध्यात्मिक प्रवचन वा गाथा सुन्दा सन्तुष्टिको अनुभूति गर्नुहुनेछ। त्यस्तै कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले त्यसबाट लाभ प्राप्त गर्न सक्नेछ। घरायसी सम्बन्ध राम्रै रहनेछ। त्यस्तै बन्द व्यापारमा सानो प्रयासले राम्रो आम्दानी गर्न सकिन्छ। त्यस्तै पारिवारिक समस्याहरू हल हुने दिन रहेको छ। जीवनसाथी र सन्तानसँग कुराकानी गरी व्यावहारिक जानकारी लिन असल हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज पुराना काम, समस्या, चुनौती र सम्झनालाई पुनर्जीवन्त तुल्याई सुधार गर्ने अवसर प्राप्त हुनेछ। त्यस्तै सानातिना व्यावहारिक काम र घरेलु समस्या सुल्झाएर लाभ लिनका लागि दिन अनुकूल रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। त्यस्तै नयाँ काम थाल्दा व्यावहारिक लाभ पुग्नेछ। धनु राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने देखिन्छ। त्यस्तै घर परिवारमा हर्षको वातावरण बन्नेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। आनन्द र रमणीयका लागि धन र समय खर्च हुन सक्छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। त्यस्तै रमाइलो र रमझममा समय व्यतीत हुने समय रहेको छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। त्यस्तै मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखी काम गर्दा राम्रो प्रतिफल पाइने दिन रहेको छ। त्यस्तै पुर्खौली सम्पत्तिको विवाद छ भने आज त्यसलाई निराकरण गर्ने दिन रहेको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुनेछ। बन्धु बान्धव र साथीभाइले काममा सहयोग पुर्याउने छन्। पुरानो र बिर्सिसकेका साथीहरूसँग भेटघाट हुने सम्भावना देखिन्छ। त्यस्तै मनमा शान्तिको अनुभूति हुनेछ। कुम्भ राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ घुर्मौलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बुधाय नमः 8 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। त्यस्तै बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समययापन हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। पठन पाठन र बौद्धिक कार्यविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। त्यस्तै साँझ धन लाभ हुने संकेत देखिन्छ। मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ आकाशे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वाग्देव्य नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। तपाईहरुको आजको दिन शुभ रहोस्, रमाइलोसँग बितोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।